हामी चाहिँ इटहरीतिर छौँ। यो गौशाला मन्दिर कि खै के भन्नेतिर यसो घुम्नुतिर जाँदैछौँ। पछाडि चाहिँ बुढिया हो फेरि है। ल जाँदैछु है, हामी गइसकेपछि तपाईँहरूलाई त्यहाँको दृश्य देखाइहाल्छु। ल अब यहाँनिर हामी कन्फ्युज भइरहेको छौँ, यता हो कि यता हो कि होइन, चारतिर बाटो छ, यता हो कि भन्ने कुरा। गौशाला छ, ल यतातिर जाने होइन, यता त होइन होला।
घुमौँ न नभए नि के काम छ।
ल यतातिर जाँदैछौँ हामी, यतातिर भन्छ तर हो कि होइन यो चाहिँ है फेरि। ल हामी कहाँ जाँदैछौँ अरे?
गौशाला मन्दिर त्यो हो के हो?
गौशाला मन्दिर जाने।
त्यो त के मन्दिर?
ऊ त्यो एउटा मन्दिर हुन ठाउँ चाहिँ हामीले देखि, ऊ यहाँनिर मन्दिर देखिरहेको छ, त्यो मन्दिर हो कि भन्ने कुरा भयो।
तर पर छ नि
कति टाइम लाग्छ?
यहाँदेखि हिँड्दै जानुभयो भने 20-30 मिनट त लाग्छ है।
ल भाइ पनि जीपीलामा भ्लगमा आइसक्यो है।
हो, भेटघाट चाहिँ गर छ।
ल ल ल ल यो एकता मार्गमा आइसकेका छौँ हामी। यतै अझै परै लाग्छ अरे है साथीहरू। ल हामी जाँदैछौँ,
प्रश्न गाउँछ जाम्बवती, भद्रा, कालिनी, सत्यभामा, त्यसै गरी विद्या, सत्याग अनि त्यसै गरी
सरासरी हामी हिँडिरहेछौँ होइन, हल्का हल्का। कति टाइम लाग्छ अब हामी जाँदैछौँ यहाँबाट।
देवीसँग बिहा
तपाईँहरूलाई त्यहाँको रमन दृश्य म देखाइहाल्छु नि साथीहरू।
गर्नुभयो र हरण गरेर हेर्नुहोस् त
सर आउँछ यस्तो तरिकाले
हरण गरेर लिएर जानुहुन्छ।
हेरिहाल्नुहुन्छ। हामी यहाँ आइसकेका छौँ गाइजहरू। ल यो हेर्नु न, यो गाडी यस्तो बिना कराउँछ नि गाइजहरू। ल यहाँ आइसकेका छौँ। अब यहाँ हामी यहाँबाट अलिकति पार गर्नुपर्छ साथीहरू,
कृष्णको विवाह आज भनेर कृष्णको महिमा गाउँदै गाउँदै
हल्का पार गरेपछि
ऊ त अगाडि रहेछ, ऊ त देखिरहेको त्यही मन्दिर हो के?
बस्नुभएछ। त्यतिखेर विष्णु भगवान रूपी मूर्छा पर्नुभयो।
त्यही मन्दिर हो। यो चाहिँ कुन ठाउँ हो त फेरि? यो त अर्कै ठाउँमा निक्ल्यो त।
ल के भयो के भयो,
ल
झापा जाने हौ।
ल दुलालाई के भयो, दुलालाई के भयो,
ल यहाँबाट पारी जानुपर्ने छ साथीहरू। पारी जानको लागि म यहाँ थोरै पज गर्छु है भिडियो। फाइनली बाटो पनि काटिसकेका छौँ है।
भन्थ्यो।
ल साथीहरू बाटो काटेर त प्रवेश गरी ल यहाँबाट हामी इन्ट्री
सबै देवी देवता परमात्माकै अंश नै हो। देव नमस्कार कृष्ण स्वयं यथा गच्छन्ति सागरम। सबै देवी देवता अंश मात्र हो र देवी देवता सबै एउटै परमात्मा
खतरा छ होइन। ल जाँदैछौँ है। अब उहाँ यहाँ मन्दिर हेर्न त साथीहरू। ल यो कुन अरे गौशाला,
सत्यनाम करत मूर्ख निर्भव निर्वैर अकाल अजुनी सैभं गुरु प्रसाद भनेर व्याख्या गर्नुभएको छ र गुरु
अब कुन ठाउँ हो होइन, यसो हेरौँ। ल फाइनल्ली
सर्वे कार्य कारण
यहाँ हो के?
ए मुक्तिधाम भनौँ, मुक्तिधाम।
कार्य र कारणमा धेरै फरक छ।
ल
कारण देव महाकारण देव
मुक्तिधाम हो गाइजहरू, मुक्तिधाम।
जानु 6 वर्ष 16 साल
कुन इटहरी नै होइन यो? इटहरीको मुक्तिधाममा हामी प्रवेश गरिरहेका छौँ। ल भित्र गएर हेर्न मिल्छ होला। ल हामी यो मुक्तिधामभित्र प्रवेश गर्छौँ है साथीहरू। एकैछिन हामी वेट गर्छौँ।
युद्ध गर्नुभयो। युद्ध गर्ने क्रममा जाम्बवानले
ल ल
हे कृष्ण छोरीको रक्षा गर्ने
मुक्तिधाम यस्तो राम्रो तरिकाले लागिरहेछ नि साथीहरू,
सत्राजितलाई दिनुभएको श्रीकृष्ण भन्नुहुन्छ, प्रभु हे कृष्ण, मैले हजुरलाई
यहाँ हेर्न सक्नुहुनेछ। सरर घुमाएर मेला। ल हाम्रो यता के छ, ठिक छ नि?
त्यसैले अब मेरो छोरी हजुरले बिहा भएको
भ्लग खतरा आइरहेछ।
छ भने 16,108 रानी बिहा भएको छ।
ल धेरै सर यसरी घुमाएर यो मुक्तिधाम हो होइन। यतातिर पनि छ, धेरैजना मान्छेहरूको भिड छ है।
किन्नर
यो अग्लो ठाउँ यस्तो राम्रो छ हेर्नु त।
श्रीकृष्णले रक्षा गर्नुभएको हुनाले उनीहरूसँग विवाह भएको हो।
ल ल
विष्णु भगवान
आज
अलि पर जाउँ न। ल हामी अझै परको दृश्य तपाईँहरूलाई देखाउँदैछौँ है, यहाँको के के हुन्छ, कल्चर कस्तो हुन्छ भन्ने।
तपाईँले मनमा लिनुहोला, बिहा गर्नुभएको हो नि त,
यो चाहिँ हुन त यहाँ अब आज अलिकति ऊ चाहिँ छ होइन, कार्यक्रमहरू भइरहेछ गाइजहरू, हेर्न नभुल्नु होला है।
कतिको मनमा परब्रह्म हुनुहुन्छ?
ल
अरूले सोधेको होइन, परीक्षितले
एकदम रमाइलो ठाउँ छ ल यो मुक्तिधाम।
परीक्षितले के सोध्दै हुनुहुन्छ भने कथम धर्म सेतुना कर्ता विरचित
आज भित्र जानु हुँदैन त कहाँनिर?
कहाँ भित्र हो?
प्रतीपमाञ्जर ब्रह्म परद्वार विमर्शन।
होइन भित्र हुन्छ, केही फरक पर्दैन हेर्दाखेरि त।
अर्काको स्त्रीलाई प्रेम गर्ने पनि ब्रह्म हुन सक्छ र ब्रह्म त ब्रह्मचार्यमा रहने पो ब्रह्म हुनुपर्छ त प्रश्न गरेपछि त्यतिखेर चाहिँ नि शुकदेव
ऊ यहाँ माथि माथि चढिरहेछ त,
यहाँ त पैसा लिन्छ
स्वामी रुनुहुन्छ। शुकदेव स्वामीले आँखाभरि आँसु राख्नुहुन्छ, किनकि तिमी जोगीको जोगी भयो, म
ऊ यता यता जाउँ न, हुँदैन र? अरू ठाउँ हामी कहीँ जाने अब?
फोटो खिच्ने।
जोगीको जोगी भयो, तिमी राजाको राजा भयो, तिमीले कथा नै बुझेन।
ल यो निकालियो नि त अब सर पारेर
संसारमा कथा बुझ्न कति गाह्रो रहेछ नि है भक्तजन हो, सुन्दर साथी हो।
हेर्नु है गाइजहरू, एकदम राम्रो छ।
किन भन्दाखेरि जब अर्जुनलाई गीता सुनाउँदा अर्जुनले के भन्यो भने त्यो युद्धको मैदानमा हजुरले मलाई गीता सुनाउनु भयो, मैले के पनि बुझिनँ।
हामी आज यो इटहरीको के धाम पो थियो त्यहाँ अगाडि, मुक्तिधाम अरे। ल सबै भक्तजनहरू आइसक्नु भएको छ है।
अर्जुनलाई सोध्नुहुँदा श्रीकृष्ण भन्नुहुन्छ, मैले गीता सुनाएको कहाँ
ल यो प्रत्यक्ष रूपमा देखाइरहेको छ जीपीलामा24 युट्युब च्यानल है, जीपीलामा24। ल
अब म त विष्णु कृष्ण भइसकेँ,
जीपीलामा24 युट्युब च्यानल हेर्न नभुल्नु होला। ल है, हामी यतातिर छौँ। अब हामी यहाँ प्रवेश आश्रममा बसिरहेका छौँ होइन गाइजहरू। रहेको छ। फाइनल्ली साथीहरू अब हामी निक्लिन लागिरहेछौँ होइन, यो धामबाट बाहिर निक्लिरहेका छौँ। यो पछाडिपट्टि दृश्य एकदम राम्रो छ, यहाँ धेरै भक्तजनहरू आउनु हुने रहेछ। आज मैले पनि यो पहिलोचोटि यो ठाउँमा भ्रमण गरेको हो। यसरी सर हेर्दाखेरि धेरैजना भक्तजनहरू चाहिँ प्रसिद्ध भइरहेको हामीले देख्न सक्छौँ। त्यसैले गर्दाखेरि यस्तो छ हाम्रो होइन, यता घुम्ने मान्छेहरू यसरी फोटो खिचिराख्नु भएको छ। निकै चर्चित ठाउँ भनौँ न एउटा इटहरीको यो चाहिँ रहेको छ। ल हामी गाइजहरू अब ल बाहिरतर्फ जाँदैछौँ है त। लु जाउँ, अब हामी बाहिर निक्लिँदैछौँ। ल सरासरी यहाँबाट हामी यो गेटबाट बाहिर निक्लिन्छौँ है गाइजहरू। ल यहाँनिर स्ट्यान्डहरू छ, यहाँ चाहिँ यहाँ ठुलो अक्षरमा लेखेको छ, हेर्नुहोस् त है भनेर लेखेको छ। र यो मन्दिर एकदम राम्रो तरिकाले सजाएर बनाइरहेको छ। ल हेर्नुहोस् है, यो निक्लिने बेलामा देखाएको दृश्य हो गाइजहरू है, मजाले हेर्नु होला, अवलोकन गर्नु होला। ल यतातिर हेर्नु, सेल्फी हान्नेको घुइँचो हुन्छ। अब यहाँनिरै हेर्नुहोस् यसरी गरिरहेको छ। ल पानी टक्क खाने ठाउँ पनि यहाँनिर व्यवस्थित रहेछ। अब हामी यो फाइनल्ली गेटबाट बाहिर निक्लिसकेका छौँ। ल हेर्नुहोस् है, यतातिर यसरी हेर्दै हेर्दै ल फाइनल्ली हामी बाहिर निक्लिसकेका छौँ हामी। ल फर्किसकेका छौँ है गाइजहरू, सबैजनाले हेर्नु होला।
चटपटे खाने, चटपटे खाने ठाउँ
हँ यहाँनिर खाने, यहाँ चटपटे खाने। ल बुढिया चाहिँ चटपटे खाने अरे, चट्ट मिठो चटपटे टक्क बनाइहालौँ त। ल टक्क चटपटे खाने ठाउँमा हामी खाजा।
कति दिनु
यतातिर चाहिँ यसो बस्ने ठाउँ।
ठिकै किन्ने होइन, सुखाने होइन।
ल चटपटे खतरा। ल हेर्नुहोस् है, लास्टको रमाइलो यो कहाँ छ भन्दाखेरि
कति आउँदो होला है, कस्तो महँगो है,
हामी यहाँ बसेर कस्तो खतरा पो आइरहेछ।
40 अरे के
ल चटपटे पसल यहाँ अगाडि है।
सानो हजुर।
ल हे त साथीहरू, ए चटपटे कस्तो छ गाइजहरू, अब खाएर देखाउँछु, अलिकति खाएर त। यहाँ हातले भाँडा खानु त्यही भएर साथीहरू। ल फाइनल्ली हामी पानीपुरी चटपटे खाएर पनि फर्किसकेका छौँ। अगाडि भिड कति धेरै छन् है, मानिसहरू भक्तै गरेर फर्केको ठाउँ हो यो चाहिँ। टक्क यसरी हेर्नु होला, सर हामी निक्लिँदैछौँ। जस अब उता हामी यसो हेरेर फर्किसकेका छौँ। यहाँनिर गेट छ, यो गेटबाट बजिरहेको छ होइन।
श्रीकृष्णले दिएको कारणले तक्षकले मारेको।
ल कोही कोही भर्खर आउँदै हुनुहुन्छ, कोही कोही चाहिँ भर्खर भर्खरै आउँदै हुनुहुन्छ।
बिचरा अरू सर्पको के दोष छ र तिमीले सबलाई एक एक गरेर अग्निमा जलाइसेन्ती मुनये ब्रह्मरूपिण उत्पन्ने कलियुगे प्रधान पुरुषश्रय तथा योगिन तान् सर्वान् यस्य पूजन्ति मानवा यत्पूजा प्रभावेनैव जीव सृष्टि उदाहरणम।
ल फाइनली हामी गेटबाट यता आइसकेका छौँ। होइन ठिकै छ, यतासम्म हामी चाहिँ यतैसम्म। ल टक्क यतातिर
सम्पूर्ण प्राणीको उद्धार गर्नको लागि हे जन्मजय राजा, म त मुनि मात्रै हुँ, अब ब्रह्म मुनि धरतीमा आउँदै हुनुहुन्छ, उत्पन्न कलियुगे कलियुगमा आउँदै हुनुहुन्छ र कलि
अब फेरि यतातिर हामी लाग्छौँ। अब यतातिर चाहिँ जाने बाटो अनि यतापट्टि सर। ल यहाँ मान्छेहरू हेरिरहेछ, पुरै आफ्नै तालमा छ। हामी फेरि यतापट्टि पनि सर
परमात्माको चरित्र लीला मैले
यो पूर्व लाइन हो, अब दमक झापा जाने बाटो हो।
संक्षिप्त श्रवण धेरै व्यस्तता रहिरहँदा पनि प्रसङ्गका
हँ हो र? ए ल यता पनि रहेछ नि त यता।
संक्षिप्तमा श्रवण
फाइनली गाइज अब हाम्रो भ्लग यहीँ समाप्त हुन्छ। गाइजहरूले हेर्दै हुनुहुन्छ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ प्लिज आफ्नो हेर्नुभएको क्षेत्रको बारेमा कहाँबाट हेर्दै हुनुहुन्छ चट्ट कमेन्ट गर्नु होला।
गर्दै म बिदा हुनेछु।
यताबाट पनि प्रवेश, यहाँबाट पनि रहेछ है प्रवेश गर्ने ठाउँ चाहिँ।
बिदा हुन चाहन्छु।
ल
त्यसपछि म श्लोक उच्चारण गरेर आफ्नो प्रसङ्गबाट बिदा लिनेछु।
ल यहाँबाट पनि रहेछ प्रवेश गर्ने ठाउँ, हामीले अलिकति नदेखिरहेको।
बोले भक्त भगवान की, कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की।
म चाहिँ यो यताबाट प्रवेश गर्ने ठाउँ पनि हो। ल यता यो झापा जाने बाटो हो। ल यहीँ समाप्त, बाई बाई। गाइजहरू आजलाई यो भ्लग यति नै।